यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको एक्सक्लुसिभ showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
Gorkhaland क्षेत्रीय प्रशासन अर्थात् जीटीएले कालेबुङलाई लिएर के एउटा परिकल्पना गरेको छ, कालेबुङका यावत या भनौँ विभिन्न समस्याहरूको समाधानको निम्ति के विचार गरिरहेको छ, के प्रोजेक्ट र अवधारणा अघि ल्याइरहेको छ, यसलाई लिएर आज कालेबुङमा एउटा समन्वय मिटिङ अथवा सभा सम्पन्न भयो। अनि यो सभाको प्रमुख अर्थात् या भनौँ अध्यक्षता स्वयं गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष या भनौँ चिफ एक्जिक्युटिभ मुख्य कार्यपाल अनित थापाले गर्नुभएको थियो। अनि त्यो यसै हलमा, यो कालेबुङकै एउटा रिसोर्टमा यसै हलमा आज यो मिटिङ भएको थियो है। यो मिटिङमा जीटीएका सम्पूर्ण प्राय प्राय सम्पूर्ण विभागीय विभागका प्रतिनिधिहरू साथसाथमा जति पनि कालेबुङलाई अगाडि बढाउनका निम्ति अघि सर्ने जति पनि स्टेक होल्डरहरू छ उनीहरूको प्रतिनिधि, कालेबुङ नगरपालिका अनि कालेबुङ नगरपालिकाका चेयरपर्सन रवि प्रधान, कालेबुङका विधायक रुदेन सारा लेप्चा खुदै यहाँनिर उपस्थित रहेका थिए। र आजको मिटिङमा कालेबुङमा रहेका र धेरै दिनदेखिको थातीमा रहेका यावत समस्याहरूलाई कसरी एकपुष्ट हिसाबमा समाधान गर्न सकिन्छ यसबारेमा यहाँनिर व्यापक विचार विमर्श गरियो र व्यापक चर्चा परिचर्चा गरियो। र यसमा विभिन्न यहाँ समस्याहरूको कुरा छ, पानीको समस्या भयो है, अनि बाटोघाटोको समस्या भयो, कालेबुङको विभिन्न अन्य पूर्वाधारहरूको माने समस्या भयो। र यही समस्याहरूमध्येमा एउटा अहिले भर्खरै मात्र कालेबुङमा एउटा जल्दो बल्दो समस्याको रूपमा निस्किरहेको 11 माइल कालेबुङको 11 माइल स्थित शहीद पार्कलाई भत्काएर अन्य अन्तैतिर सारिने हो, अनि त्यहाँनिर चाहिँ कार पार्किङ र अब अन्य पूर्वाधारहरू निर्माण गरिने कुराहरू पनि अब चुलेर आइरहेको छ। यी विषयहरूमा पनि आज चर्चा गरियो र यो चर्चा गरिसकेपछि आज जीटीएको पक्षबाट के निर्णय लिएको छ यो अब आजको यो मिटिङपछि है, मिटिङपछि यो प्रेसलाई पत्रकारहरूलाई सम्बोधन गर्दै कालेबुङका सभासद नोमिनेटेड मनोनित सभासद सिबी गुरुङ अनि त्यस्तै प्रकारले टासी शेर्पा र त्यस्तै प्रकारले एकजना अधिवक्ताले एउटा माने यो आजको सम्पूर्ण मिटिङको एउटा क्रक्स भनौँ न है, एउटा त्यसको सारांश दिएको छ। त्यो तपाईँहरूको समक्षमा अब म प्रस्तुत गर्न गइरहेको छु।
आज कालिम्पोङमा चाहिँ एउटा एडमिनिस्ट्रेटिभ लेभलको मिटिङ गरेको थियौँ, यो कुरा सत्य हो। यसमा जिटिए चिफ एक्जिक्युटिभ श्री अनित थापाज्यू स्वयं आउनुभएको थियो अनि कालिम्पोङका एमएलए सर रुदेन लेप्चा पनि हुनुहुन्थ्यो, म्युनिसिपालिटीको चेयरम्यान अनि जिटिए लेभलको सेक्रेटरी र इडीहरू अनि इन्जिनियरहरू अनि जति कालिम्पोङ डिस्ट्रिक्टको सभासद जति पनि हुनुहुन्थ्यो अनि उहाँहरू सबैजना प्रेजेन्ट हुनुहुन्थ्यो। अनि विशेष गरेर एउटा झुन्ड चाहिँ यहाँ कालिम्पोङमा अहिले हालचाल एउटा तपाईँहरूलाई साथ यो एक्टिभिटिज त्यति थाहा छैन है, यहाँ थिङ्कर्स फर कालिम्पोङ भनेर एउटा कालिम्पोङको विषय लिएर केही सोच राख्ने व्यक्तिहरूको एउटा झुन्ड तयारी गरिएको थियो र त्यो झुन्डले चाहिँ उहाँहरूसँग पत्रचार गरेर वाद विवादहरू गर्दाखेरि चाहिँ जिटिए चिफले नै तपाईँहरूको कालिम्पोङमा नै एउटा एडमिनिस्ट्रेटिभ लेभलको एउटा मिटिङ गर्छौँ, यहीँनिर भेटौँ न भन्दाखेरि चाहिँ आज हामीले यो मिटिङ चाहिँ यहाँनिर आयोजना गरेका हौँ।
के भयो मिटिङमा?
यो मिटिङमा चाहिँ विशेष गरेर भयो त केही भयो, रिजल्ट त भइहालेको छैन, सुरुवात हो यो आज हाम्रो कालिम्पोङको जुन चाहिँ जल्दो बल्दो जुन जति पनि समस्याहरू छ, यो समस्याहरू चाहिँ जीटीएमा अथवा स्टेट गभर्मेन्टसम्म चाहिँ कसरी पुर्याउने, यो के के यो समस्याहरू हो, अनि हामी यो समस्याहरू चाहिँ हामीले उहाँहरूको समक्षमा राख्यौँ। अनि यो समस्या चाहिँ हाम्रो व्यक्तिगत समस्या नभएर हामीले यो झुन्डले चाहिँ गाउँ घरमा अनि म्युनिसिपालिटी एरियामा विशेष गरेर कालिम्पोङ डिस्ट्रिक्टभित्र कस्तो प्रकारको समस्या झेलिराखेको छ, यहाँको मान्छेले खास बेसी समस्या त समस्यै समस्या छ, समस्याको गुण छ यहाँनिर, तर कुन चाहिँ समस्या चाहिँ जटिल हो अहिलेलाई, यदि यो कुरालाई चाहिँ चाँडोभन्दा चाँडो समाधान गर्नु सकिएन भने आउने दिनमा चाहिँ ठुलो समस्या हुन्छ भन्ने चाहिँ जुन चाहिँ थियो हामीलाई एउटा पब्लिकको जुन चाहिँ एउटा विचार हामीमाथि राख्नु भएको थियो, त्यो विचार चाहिँ आज हामीले एउटा एडभोकेसी गऱ्यौँ, उहाँहरू समक्ष सरकार पक्षमा राख्यौँ र उहाँहरूले भन्नुभयो जीटीए लेभलबाट हुन सक्ने कुरा हामी जीटीएबाट गरिदिन्छौँ र स्टेट लेभलमा हुन सक्ने कुराहरू थ्रु जीटीए उहाँहरूले स्टेट लेभलमा फरवर्ड गरिदिने र फर्दर कलकत्ता गएर के गर्नुपर्ने राज्य सरकारसँग त्यो लागि पनि हामीलाई गाइड गरिदिने उहाँहरूले एउटा एसुरेन्स दिनुभयो।
त्यो राखेको समस्या र प्रस्तावहरू मेन मेन कुन कुन हो, के के राखेको?
विशेष गरेर कालिम्पोङको समस्या चाहिँ कालिम्पोङको यहाँनिर कालिम्पोङ जुन चाहिँ टाउन जुन चाहिँ छ है, हुन त कालिम्पोङ डिस्ट्रिक्टभरि नै हामी दार्जिलिङभन्दा सबभन्दा बेसी यहाँ डिआई फन्ड डेभलपमेन्टको जुन चाहिँ जमिन फरेस्ट ल्यान्ड जुन चाहिँ छ यो एरियाको यहाँ कागजपत्र छैन। यो कुरा हामीलाई त्यति चासो पनि छैन कालिम्पोङको मान्छेहरूलाई, तर भोलिको दिनमा यहाँनिर यो समस्या जटिल भएर जाँदैछ। योभन्दा अगाडि पनि कतिजना व्यक्तिहरूले कतिवटा झुन्डले यो कुराहरू तयारी गर्दै थिए, तर यो थाँतीमै रहेको थियो, यो कुरा थाँतीमा रहेको थियो। आज यो विषय ल्यान्डको विषय लिएर एकदमै यो कुराहरू राख्यो एक नम्बर। अर्को कुरो कालिम्पोङमा एकदमै जल्दो बल्दो समस्या तपाईँहरूलाई थाहा छ यो कुरा ट्राफिकको। कालिम्पोङमा कुनै बजारमा कहीँनिर गएर कुनै कसै दोकानको अगाडि गएर हामी आफ्नो गाडी गएर रोकेर परिवारले एउटा सामान किन्नु पनि सक्दैन, किनभने घरको आमाहरू गाडीमा चढाएर हामीले ल्यायौँ भने दोकानको अगाडि उनीहरूले रोकिमाग्छ, हामी रोक्नु सक्दैन। अथवा बजार हामीले 10 माइलदेखि यता थाना डाँडा आइपुग्दाखेरि हामीलाई करिब 1 घन्टादेखि 1.5 घन्टा समय लाग्छ र समय पनि छ। स्कुलहरू जति पनि छ कालिम्पोङमा प्राय प्राय स्कुल वल्लोपट्टि र पल्लोपट्टि हामी नाग्नुपर्छ। त्यो समयमा ठुलो गाडी हिँड्ने समय पनि त्यही हो, सानो स्कुलको गाडी हिँड्ने समय पनि त्यही हो, अनि ट्याक्सीको गुजारा गर्ने समय पनि त्यही हो। ट्राफिकको यति बेसी समस्या छ र यो सानो जग्गामा गाडीको सङ्ख्या यति ज्यादा भयो, यसलाई कसरी समाधान गर्ने, के के विकल्पहरू छ, यो विकल्पहरू आज हामीले राख्यौँ उहाँहरू समक्ष। अनि यो पनि हामीले जनता समक्ष पनि हामीले यो कुराहरू वाद विवाद गरेका थियौँ र त्यो विकल्पहरू पनि हामीले राख्यौँ र उहाँहरूले यो विषयमा पनि चाँडोभन्दा चाँडो पहल गरिदिने एउटा आश्वासन दिनुभएको छ।
हजुर, यो शहीद पार्कको 11 माइलको कुरा पनि त्यहाँनिर अहिले चलिरहेको छ, अहिले मात्रै भर्खरै पोस्टरहरू पनि भयो। यसबारेमा आजको मिटिङमा चर्चा।
भयो शहीद पार्कको विषय लिएर पनि यो आज चर्चा भयो, किनभने तपाईँहरूलाई थाहा छ शहीद पार्क अलिकति तर त्यहाँ इन्टरप्रिटेसन चाहिँ अलिकति रङ भएको छ। र त्यो चाहिँ खासमा के भने एउटा ग्रुपले काम गरिरहेको थियो भित्र, कसरी त्यहाँनिर एउटा शहीद वेदी छ, हामीलाई सबैलाई थाहा छ। म पनि एउटा शहीद परिवारबाट बिलोङ्स गर्छु, मेरो पनि बाबा आन्दोलन 86को आन्दोलनको समयमा बितेको, मेरो पनि सेन्टिमेन्ट छ शहीदसँग, मेरो आफ्नै बाबा पनि मोटुरो भएको नि त त्यति बेलाको आन्दोलनको समयमा हो। तर त्यो समाधि त छ, तर त्यो समाधिको सठिक संरक्षण छैन, देखभाल छैन। त्यसको छेउमा अगाडि तपाईँहरूले देख्नु भएको छ यस्तो अवस्था छ। तर एउटा विकल्प चाहिँ के के सोच्दै थियो मान्छेले, सोच्दै थियो यसो गर्दा कसो हुन्छ भनेर। त्यहाँनिर पार्किङको पनि समस्या छ, अब यो एउटा शहीदको सेन्टिमेन्ट पनि छ, अब के गर्ने भन्ने कुराहरू छ। र हामीले सोच्दैछौँ विकल्प, त्यहाँ पार्किङ भयो भने पार्किङसँगै शहीद पार्क पनि बनाउँदा हुन्छ, शहीद वेदी पनि बनाउँदा हुन्छ भन्ने पनि एउटा विकल्प थियो। होइन, यसलाई समाधि अलग्गै जग्गा हुनुपर्छ भन्ने कुरा छ। र हामीले शहीद परिवारहरूसँग पनि हामीले वाद विवाद गरिसकेको छौँ यो भएर। उहाँहरूले भन्दैछ साँच्चै नै त्यहाँनिर त हाम्रो संरक्षण भएको छैन र एउटा सठिक जग्गामा राम्रोसँगले तपाईँहरूले यो कुरालाई एउटा राम्रो व्यवस्थित ढङ्गमा बनाइदिनु भयो भने हामी त्यो कुरामा चाहिँ तपाईँहरूसँग बसेर हामी बात गर्छौँ भनेर भन्नुभएको छ। र यो कुरालाई अब फाइनलमा भएको छैन, यस्तो विभिन्न स्टेक होल्डरहरूसँग, विभिन्न पार्टीहरूसँग छ नि यसको मतलब बुदाहरू, उहाँहरूसँग हामी बात गर्छौँ, सरसल्लाह गर्छौँ।
जब पब्लिकले 60% पनि पब्लिकले यस यो काम गर्दा चाहिँ यो विकल्पले चाहिँ हामी खुसी हुन्छौँ भनेर भन्यो भने निश्चय समाधान। तर अब मै पनि खाने ढुङ्ग्रो लुकाउने त भएन नि, अब पार्किङ पनि चाहियो, त्यो यो यहाँ पनि हुँदैन त्यहाँ पनि हुँदैन भन्ने कुरा चाहिँ त्यसरी चाहिँ भएन भन्ने कुरा छ। तर अब यो चाहिँ हो किटान गरेर हामी त्यही स्ट्यान्ड बनाएर त्यहाँनिर माथि चाहिँ फेरि शहीद वेदी नै बनाउनु पर्छ भन्ने चाहिँ त्यो चाहिँ हाम्रो एउटा उयो चाहिँ होइन, ठोस निर्णय चाहिँ होइन, यो निर्णयमा पुगेकै छैन। यो त सुरुवाती कुराहरूमा मात्रै अहिले चल्दैछ यो कुरा।
टाँसी सरलाई सोधौँ है।
अनि जुन चाहिँ अब त्यो बस स्ट्यान्ड या कुनै पनि उयो ट्राफिकको समस्या लिएर शहीद वेदी नै भत्काउनु मतलब वहीँ बनाउनु पर्ने भन्ने अरू जग्गा छैन भन्ने प्रश्नहरू धेरै आइरहेको छ।
निश्चय यस्तो छ नि, कालिम्पोङमा एउटा यो साइड नोबेल्टीको साइडपट्टिबाट एउटा मोटर स्ट्यान्ड त्यहाँनिर बनिँदैछ, त्यो स्ट्यान्डको नोबेल्टीको त्यहाँनिरको मोटर स्ट्यान्डको विषय लिएर पनि कुराकानीहरू चल्यो है, त्यो भइराखेको छ। चाँडो यसको पेमेन्टहरू गरेर कसरी अगाडि डेभलप गर्नुपर्ने त्यो कुरा भएर चाहिँ यो साइडबाट आउनेलाई भयो, तर उताबाट पनि त्यत्तिकै चल्छ गाडी, त्यताको चाहिँ कता जाने त्यसो भए? बिचमा दोकानेहरूको अगाडि गाडी रोकेर यस्तो हालत छ, कुनै कसैले दोकानको अगाडि गएर त्यो दोकानेले कुनै बिक्रीबट्टा गर्नु सक्ने अवस्थामा छैन, त्यताको गाडीलाई त्यसो भए कहाँ व्यवस्थित गर्ने भन्ने कुराहरू छ नि त होइन। त्यसो हुँदाखेरि त्यहाँ विकल्प गर्नु अर्को जग्गा कहाँ छ त होइन, अर्को जग्गा कहाँ छ? हामी खोज्दैछौँ त्यो कुरा, विकल्प त हेर्दैछौँ होइन, यहीँ हुनुपर्छ भन्ने छैन। तर त्यहाँनिर तपाईँहरूले देख्नु भएको छ अहिलेको जुन चाहिँ शहीद वेदी जहाँनिर छ त्यसको अगाडिपट्टि ठुलो त्यहाँ हाम्रो जीटीए गभर्मेन्टको एउटा जमिन छ, त्यहाँनिर हामी 27 जुलाईमा एकै दिन मात्रै हामी त्यहाँ त्यो एउटा प्रोग्राम त्यहाँनिर अर्गनाइज गर्छौँ। रेस्ट त्यहाँ ठुलो ठुलो टाटाहरू, प्राइभेट गाडीहरूदेखि लिएर इत्यादि कुराहरू त्यहाँ भित्केको गाडीहरू त्यतिकै त्यो जीर्ण अवस्थामा त्यहाँनिर राखेर त्यसरी राखिराखेको छ। त्यसलाई पनि त हामी युटिलाइज गर्नु सकिन्छ फर the time being. हाम्रो कुनै ओरिजिनल विकल्प नभइन्जेलसम्म हामी केही गर्नु सक्छौँ कि भन्ने एउटा सोचमा चाहिँ एउटा छ। र यो पनि फाइनल होइन कि त्योभन्दा बेटर प्लेस हामीले पाउन सक्यौँ यदि हामीलाई कसैले पनि देखाइदियो भने हामी त्यसमा पनि सोच्न सक्छौँ। र यहीँ हुनुपर्छ भन्ने कसैको त्यसको व्यक्तिगत हाम्रो केही इन्ट्रेस्ट छैन। र शहीद वेदी पनि बनिनुपर्छ, संरक्षण हुनुपर्छ, अनि ट्राफिकको व्यवस्था पनि एकदमै राम्रो हुनुपर्छ भन्ने चाहिँ हाम्रो सोच। र यदि कालिम्पोङको जनताले यो कुरालाई चाहिँ सबैले सहमति दिनुहुन्छ होला भनेर चाहिँ अब हामीलाई आशा राखेको छ। किनभने म पनि कालिम्पोङै, हामी सबै कालिम्पोङै, तपाईँहरू पनि सबै कालिम्पोङै है। यो टिभी च्यानल हेर्नुहुने सुन्नुहुने पनि तपाईँहरू पनि कालिम्पोङै। तर अब सबैले त्यही हो, मै पनि खाने ढुङ्ग्रो लुगाउने चाहिँ भएन भन्ने चाहिँ
एउटा कुरो चाहिँ म सोध्न चाहन्छु है, कालेबुङमा ट्राफिकको समस्या त अलि छँदैछ है, तर जति पनि अब जीटीए प्रशासन यहाँ प्रशासन चाहिँ ट्राफिकको समस्या समाधान गर्नको लागि चाहिँ शहीद वेदीको पछाडि किन लागेको, शहीद वेदीकै पछाडि किन लागेको? अर्को जग्गा पनि केही हुन सक्दैन?
त्यही उत्तर त त्योभन्दा राम्रो विकल्प हामीलाई देखाइदियो भने त्यसको लागि सोच्छौँ हामी भन्दैछौँ। यो त पार्टी मात्रै होइन नि,
कसले देखाउनु भयो त्यो चाहिँ? कसले देखाउनु त्यो विकल्प चाहिँ कसले देखाउनु?
होइन, हामी पनि खोज्दैछौँ, हामीलाई पनि कसैले त अझै गाउँको मान्छेले, कालिम्पोङको मान्छेले यहाँ पनि हुनसक्छ
होइन सर, अब तपाईँको सत्ता तपाईँको, सरकार तपाईँको हो, डिएम तपाईँको हो, एसडिओ तपाईँको हो, पञ्चायत तपाईँको हो है, म्युनिसिपालिटी तपाईँको हो। अझ यसमा यति भएर पनि तपाईँलाई चाहिँ कालेबुङको ट्राफिक समस्या समाधान गर्नुको लागि चाहिँ आम जनताले जग्गा देखाइदिनु पर्ने होइन? तपाईँकोमा मेकानिजम छैन कि के हो यो?
होइन, त्यो होइन, आम जनताले देखाइदिनु पर्ने होइन। कसैले कहीँनिर कसैले कसैले त यसो हामीलाई उनीहरूले देखाइदिनुपर्छ भन्ने होइन, हामी पनि काम गर्दैछौँ यो विषय लिएर। अझै हामीलाई कसैले देखाइदियो भने अझै सजिलो हुन्छ भने विकल्प खुला राखेको छौँ, कहीँ पनि जानु सक्छौँ। तर यस्तो हो नि त, कालिम्पोङको समस्याको लागि चाहिँ टिस्टामा चाहिँ हामीले स्ट्यान्ड उयो खोलेर त भएन, अलगडामा खोलेर भएन, कालिम्पोङ सहरदेखि नजिकैमा त हुनु पर्यो नि त। त्यो नजिकको चाहिँ कहाँनिर छ त्यस्तो खालको व्यवस्था भयो भने चाहिँ हामी विकल्प खुला राखेको छौँ यस विषय लिएर। शहीद वेदीकै पछाडि लागेको भन्ने कुरा होइन, तर शहीद वेदीदेखि अगाडिको त्यो ठुलो मैदान छ नि, त्यो मैदान चाहिँ यसलाई चाहिँ हामी विकल्प के गरौँ न भन्ने एउटा सोच मात्रै गरेँ। अब यसमा पब्लिकले चाहँदैन होइन, जनताले चाहँदैन, यो हुनु हुँदैन भन्छ भने त्यो जनताको राज हो नि त, यो त जनताको राज हो नि, सत्ताधारी पार्टीले नै सबै कुरा गर्छ भन्ने कुरा होइन नि
तपाईँलाई लाग्छ यो जनताको राज हो कि डन्ठाको राज हो? तपाईँलाई थाहा छ?
होइन। पहाडमा चाहिँ यो जनताकै राज हो।
यदि आजको तारिकमा तपाईँले जुन भन्नुहुन्छ जनताको राज भनेर भन्नुहुँदैछ अघि, जुन प्रकारले तपाईँले विकल्प खुला छ भनेर भन्नुहुन्छ, तपाईँहरू शासन प्रशासनमा तपाईँहरू नै हुनुहुन्छ र पनि अहिले तपाईँले भन्नुहुन्छ जनताले चाहिँ है जनताले विकल्प दिउन् भन्ने काहीँ न काहीँ तपाईँको अभिप्राय त्यो हो होइन?
होइन, अलिकति तपाईँ मतलब अलिकति तपाईँको भनाइ अलिकति गल्ती भयो।
अन्त
जनताले दिनुपर्छ भनेको होइन, हामी पनि खोज्दैछौँ, जनताले पनि हामीलाई सपोर्ट गरिदियो भने चाहिँ अति सहज।
तपाईँहरूले खोजेर दिनुहोस् न, भएको त जनताले यदि रुचायो भने ठिकै छ, विकल्प के छ लु भन्नुहोस् न। आजको मिटिङ यत्रो ठुलो मिटिङ भयो यहाँनिर होइन, लाखौँ रुपियाँ खर्च गरेर यो मिटिङ आज भएको छ। गरिसकेपछि आजको आउटकम के भयो यसको सिम्पल कुरा बताइदिनु।
आउटकम त यस्तो हुन्छ, भोलिदेखि नै हामी फेरि विकल्पको निम्ति जुन चाहिँ खुला राखेको छौँ, हाम्रो त खोज्नु त सुरु भयो नि त। हामीलाई हाम्रो अफिसमा ल्याएर यो रिपोर्ट बुझाउ त हामीले त भनेको छैन, हाम्रो त्यस्तो उयो त छैन। हामी खोज्नु जान्छौँ नि, हामी विकल्प हेर्छौँ नि, तर कसैले हामीलाई जनताले पनि सपोर्ट गरिदियो भने चाहिँ अझै सजिलो हुन्छ, विकल्प देखाइदियोस् न।
तपाईँले जनता कुन चाहिँ जनता भन्नुभएको, तपाईँलाई भोट हाल्ने कि नहाल्ने जनता भन्नुभएको, कुन चाहिँ भोट जनता भन्नुभएको?
अब त्यो तपाईँले परिभाषाले उल्टा भन्नुहुँदैछ।
होइन, तपाईँले होइन, जनताले चाहिँ सर, जनताले चाहिँ अलरेडी तपाईँलाई भोट दिएर सत्तामा पुर्याइसकेको छ।
जनता भनेको चाहिँ भोट हाल्ने मेरो पक्षको पार्टीलाई चाहिँ जनता भनिँदैन नि त,
अब यसको यहाँदेखिको यसको एक्जिक्युसन गर्ने, जनताको हितमा जति पनि कार्यक्रमहरू लागू गर्ने काम चाहिँ तपाईँहरूको हो होइन, तपाईँले गर्दा हुन्छ नि त। ठिक छ, तपाईँको कार्यक्रम चाहिँ यदि जनताले मन पराएन भने अर्को पार्टी तपाईँलाई जनताले फ्याँकिदिन्छ, ठिक छ, अर्कोलाई ल्याउँछ होला, ठिक छ नि त। अब आज तपाईँहरू सत्तामा हुनुहुन्छ, अहिले पनि सत्तामा यो चुनाव पनि केही छैन। आजको तारिकमा तपाईँले जनताले हामीलाई पनि केही एउटा सुझाव दिनुपर्छ भन्ने कुरो गर्नुहुन्छ, तपाईँलाई के भरोसा छैन क्या हो? तपाईँहरूको जुन तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँको सत्ताको तपाईँलाई भरोसा छैन क्या हो?
होइन। यस्तो कि के अरे जनताको राजमा चाहिँ त्यस्तो हुन्छ, डन्ठाको राजमा भए चाहिँ भरोसा पुरा हुन्थ्यो कि, किनभने डन्ठा लगाएर पनि बोल्नु दिइँदैन थियो है। तर अहिले हामी चाहिँ डन्ठा लगाउने पक्षमा छैनौँ है। जनताको विचार सोच्छौँ, उहाँहरूको पनि भलाकुसारी गर्छौँ, उहाँहरूको विचारहरू लिन्छौँ, लिएर सल्लाह गरेर बन्ने कालिम्पोङ बनाउने विचार त घर बसेर टिभी हेर्नेहरूले पनि त सोच्दै होला नि त, उहाँहरूले पनि होइन भाइहरू यस्तो छ भन्नुभयो भने चाहिँ त्यो एउटा सुझावको रूपमा हामी पनि लिन्छौँ त्यो कुरालाई भनेको। हाम्रै कुरा चाहिँ मात्रै फाइनल हुन्छ भन्ने होइन।
हुन्छ टासी सर, हुन्छ टासी सर, अलिकति हजुर तपाईँहरूले चाहिँ कुन विषयलाई लिएर चाहिँ आजको यो बैठकमा तपाईँहरूले कुरा राख्नुभयो होइन, तपाईँहरूको पक्षबाट राखिएको बुँदा चाहिँ के थियो त्यो अलिकति जानकारी
Good evening. Good evening.
उहाँले दुईवटा कुरा भन्नुभयो होइन, एउटा ट्राफिकको भन्नुभयो, डिए भन्नुभयो, त्यो बाहेक अरू कुन कुन
गराइदिनुहोस् न। हजुर,
हजुर,
तपाईँहरूले
तपाईँहरूले राख्नु भएको पोइन्ट चाहिँ भन्नुहोस् न।
म तपाईँलाई जतिसक्दो छोटकरीमा है यो समूह कसरी तयार भयो या आजको मिटिङ कसरी चाहिँ अब how did it culminate.
हजुर, एकदम
लगभग जनवरीको समयमा it started as a WhatsApp group. मलाई सिबी गुरुङ सरको इनिसिएटिभमा उहाँले भन्नुभयो कि कालिम्पोङको बारेमा सोच्ने हामीहरू कतिजना कतिपय मन मिल्ने है, अलिकति एक्सपिरियन्स भएको रिटायर्ड पिपलहरू छ भने चाहिँ उहाँहरूको एउटा समूह बनाउने सोचिरहेछौँ र मैले चाहिँ तपाईँको कन्सेन्टको लागि चाहिँ फोन गरेको भनेर उहाँले मलाई फोन गर्नुभएको थियो, त्यो ग्रुपमा हाल्नु कि नहाल्नु भनेर। मैले भने अब कालिम्पोङको लागि सोच्नुको भने कुनै आइडियाजहरू दिनुको लागि त्यसको लागि मलाई ग्रुपमा हाल्नुहुन्छ भने प्लिज you're welcome, मलाई ग्रुपमा हाल्नुहोस् भनेर चाहिँ त्यसरी चाहिँ सुरु भएको यो वाट्सएप ग्रुप। त्यस पश्चात लगभग 5-6वटा मिटिङ चाहिँ विभिन्न जग्गामा भेटघाट भयो, परिचय साटासाट भयो होइन। अब भिन्न भिन्न भेरियस फिल्ड्सबाट रिटायर्ड अब एग्रिकल्चरल डिपार्टमेन्टको अफिसर्स, ल्यान्डको अफिसर्स, एडभोकेटहरू, एडभोकेट अन्त रिटायर्ड प्रिन्सिपल्स, सो त्यो सबै एउटा समूहलाई भेटघाट भएर चाहिँ then we thought why not. अब उहाँले सोच्नुभयो अब सिबी सर र हाम्रो एमएलए साहबले त्यसलाई चाहिँ अब जस्तो अब आजको मिटिङमा तपाईँको लगभग 12वटा बुँदा बारेमा चर्चा भयो। মানে it was very brief, अब किनभने यत्रो सर्ट टाइममा 12वटा इस्युजलाई त सल्भ गर्नु सक्दैन। अन्त मेरो पनि सजेसन यही हो, भविष्यको मिटिङमा चाहिँ you take 2 or 3 items at a time. अब आज चाहिँ just for as a introductory session आज के भयो भने सबै हाम्रो सेल्समा डिभाइड भएको छ र ल्यान्डको cell, education, beautification of town, traffic, literature and culture, health, agricultural marketing, tourism, PHE, political cell र स्किल डेभलपमेन्ट इत्यादिको विभिन्न ग्रुप्सहरू फर्म भएको छ र एउटा कोअर्डिनेटर पनि चुनिएको छ। त्यो कोअर्डिनेटर्सहरूले चाहिँ आज ब्रिफली फर 5-5 मिनट्सको चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन दिएर चाहिँ चिफ एक्जिक्युटिभलाई अवगत गरायो।
र उहाँको team, both elected and the bureaucrats। अन्त यो चाहिँ एउटा पोजिटिभ साइन चाहिँ के लाग्यो भन्दा चाहिँ he was also interested to hear from the horse's mouth भन्छ नि। अब हामीलाई एउटा कालिम्पोङको बारेमा अब एटलिस्ट रिटायर्ड पिपलहरू, उहाँहरूलाई अलिकति एक्सपिरियन्स भएको मान्छेहरूबाट सुन्ने एउटा हाम्रो मौका पाउँछौँ। उहाँहरूको फिडब्याक के रहेछ, उहाँको ग्रिभेन्सेस के रहेछ र अहिलेको जटिल समस्याहरू के के छ उहाँले सुन्नु, म मात्रै होइन तर मेरो एन्टायर टिम, जीटीएको एक्जिक्युटिभ सभासद अनि एक्जिक्युटिभ डिरेक्टर्सहरूलाई लिएर आज अलङ विथ the secretary यहाँ आउनुभएको थियो। It was a very brief meeting भनौँमा चाहिँ। अब त्यत्रो 12वटा पोइन्टलाई डिस्कस गर्नु त 5-5 मिनटभन्दा बेसी त पाएन। र पनि एउटा पोजिटिभ कुरो चाहिँ के भयो भने उहाँले चाहिँ एक्जिक्युटिभ डिरेक्टर्सहरू of every department noted down the points, they will interacted। उहाँले पनि रिप्लाई दियो कुन चाहिँ प्रब्लमको कुन चाहिँ स्टेजमा छ है, कहाँसम्म पुगेको छ, जस्तो अब ल्यान्डको विषयमा के हुँदैछ, हाम्रो यो के अरे हेल्थ डिपार्टमेन्टको के के अपग्रेडेसनहरू भइरहेछ डिस्ट्रिक्टमा। र इन the and chief एक्जिक्युटिभले उहाँले एउटा कुरो राम्रो भन्नुभयो, यो हाम्रो कालिम्पोङ टाउन सेन्ट्रिक नै थियो आजको कुराहरू प्रायः प्रायः, तर कालिम्पोङ डिस्ट्रिक्ट त ठुलो छ र यही चिजलाई चाहिँ ब्लक लेभलमा लगेर चाहिँ इन्टरेक्सन सेसन चाहिँ फ्रम the public block लेभलमा जति पनि रिटायर्ड पर्सनलहरू छ, रिटायर्ड मान्छेहरू जसले चाहिँ धेरै अनुभवी मान्छेहरू छ गाउँघरमा, उहाँहरूलाई लिएर पनि पञ्चायत लेभलमा, ब्लक लेभलमा चाहिँ यस्तै खालको review meeting, it was more like a review, जहाँ चाहिँ हामीले चाहिँ उहाँलाई रिभ्यू गरेर हामीले प्रश्न गरिरहेछौँ। तर एउटा कुरो चाहिँ हामीले याद गर्नुपर्छ, 4 दशक, 4 डिकेड्सको एकुमुलेटेड केओस हो यो, आजको समस्या होइन यो, 4 दशक 4 डिकेड्सदेखिको थोप्रिँदै आएको समस्या हो। फर इक्जाम्पल एउटा सलिड वेस्ट म्यानेजमेन्टकै कुरा हेर्नु हो भने पहिला त यहाँनिर भालुखोपमा मैला फ्याँक्ने गर्थे, तपाईँहरूलाई थाहा छ, र त्यो सरेर कता पुऱ्याए, किन भन्दा त्यहाँबाट ठाकुरबारीको एरियाबाट अब्जेक्सन भएको थियो नि त। र त्यति बेला ठाकुरबारीको घरहरू बनिनुभन्दा अगाडि त्यो टाइमको म्युनिसिपालिटीको चेयरम्यानले चाहिँ त्यहाँनिर चाहिँ मैला फ्याँक्ने ठाउँ छ, तिम्रो आपत्ति छ कि छैन घर बनाउने भनेर पर्मिसन दिनुभन्दा अगाडि सोधेको भए यो समस्या नै हुन्थेन। यो अब निकै ठुलो त्यो गहिरो उयो जग्गा छ जहाँ चाहिँ अब सायद हाम्रो कति पुस्ताले पनि त्यो मैला फ्याँके पनि नपुर्याउने जग्गा छ त्यो, र त्यो ठाउँबाट सर्नु कर लाग्यो होइन, because that was the lack of vision of those past people who occupied the municipality होइन। त्यति बेला सपोज म्युनिसिपालिटी चेयरम्यानले म पर्मिसनै दिन्न भनेको त्यहाँ घरै बनिन्थेन, त्यो मैला फ्याँक्ने ठाउँमा यथावत रहन्थ्यो। तर म्युनिसिपालिटीको चेयरम्यानले त्यति बेला दियो पर्मिसन, अब्जेक्सन त हुन्छ हुन्छ घर बनिएपछि मैला फ्याँक्ने ठाउँमा। त्यसरी नै कतिवटा चाहिँ अब यो केओस जुन चाहिँ छ त्यो केओसलाई पनि सम्हाल्दै, पास्ट केओसलाई सम्हाल्दै प्रेजेन्ट केओसलाई पनि म्यानेज गर्नु भने चाहिँ त्यो चाहिँ हाम्रो कर्पोरेटमा भन्थ्यो कि चल्ती गाडीका पङ्क्चर ठिक गर्ने, गाडी पनि चलिरहेको हुनुपर्छ, साइड बाई साइड हामीले पङ्क्चर पनि रिपेयर गर्नु सक्नुपर्छ। So that is the current situation, the current bureaucrats, current ruling party, current elected body. अब आज रवि प्रधानज्यूलाई मात्र गाली गर्दा हुँदैन नि, अब यो त उहिले 40 वर्षदेखिको थोप्रिँदै आएको समस्या हो यो। पानीको समस्या, यो पाइपहरू जुन चाहिँ आज देख्नुहुँदैछ यो त हिजो लगाएको पाइप होइन, यो त 4 डिकेड्सदेखिको थुप्रिँदै आएर पाइपको गाँठो भएको नि त त्यहाँनिर। पानीको समस्या भनौँ, पार्किङको समस्या, जतिवटा पनि समस्या छ त्यो चाहिँ 4 डिकेड्स अफ केओसले सृजना गरेको यो समस्या हो। र त्यसलाई चाहिँ एउटा पोजिटिभ वेमा, फर्स्ट पोजिटिभ थिङ सुन्ने मान्छे त छ आज, उहाँले सुनिदियो, धैर्य धारण गरेर 2 घन्टा सुनिदियो, उहाँले नोट गर्यो र उहाँले आश्वासन पनि दिनुभएछ। सरकारी निकाय जहाँ जहाँ लेख्नुपर्ने हो, फलोअप गर्नुपर्ने हो, त्यहाँ चाहिँ हामीहरू चिठी लेखेर दिन्छौँ। एटलिस्ट त्यो फर्स्ट काम चाहिँ हुन्छ मेरोबाट। त्यसको बादमा अझै 10वटा काममा 10वटा नभए पनि एउटा कामै भयो भने त्यो पनि उपलब्धि नै हो। र त्यो एउटा पोजिटिभ सोच लिएर चाहिँ आजको मिटिङ चाहिँ यसरी सञ्चालन भयो।
ओके, यता गरौँ है।
थिङ्कर्स फर कालिम्पोङको हामीले ग्रुपहरू ग्रुप वाइज, सब्जेक्ट वाइज म्याटर्सहरू छुट्याएको थियौँ। त्यस्तै त्यस्तै अनुरूप चाहिँ मेरो सब्जेक्ट म्याटर्स चाहिँ ल्यान्ड भएको हुनाले मैले यो आजको मिटिङमा ल्यान्ड सम्बन्धित कुराहरू राखेको थिएँ। डिआई फन्ड र डेभलपमेन्ट जुन चाहिँ डिनोभो सर्वे भएको थियो गभर्मेन्टको अर्डर अनुसार, त्यो डिनोभो सर्वे भयो। सबै कालिम्पोङ डिस्ट्रिक्टमा डिनोभो सर्वे भएको थियो। डिनोभो सर्वे भएको हुनाले जस्तै हामीलाई जुन चाहिँ स्ट्याटस छ, हाम्रो स्ट्याटस त बसत प्रजाको छ। हाम्रो कन्टेन्सन छ कि बसत प्रजा नभएर हामीलाई रयती स्ट्याटस दियाजाओस्। डिआई फन्ड र डिआई डेभलपमेन्ट जति बसोबासा गर्नुहुन्छ फेरि त्यही हामीलाई बसत प्रजाको स्ट्याटस दियो भने चाहिँ सर्वेको केही माने भएन, हामीलाई बसत रैयतको स्ट्याटस दिनुपर्छ भनेर हामीले यो कमिटीको थ्रुबाट हामीले त्यो माग राखेको थियौँ। अर्को चाहिँ तपाईँको forest village into revenue village चाहिँ तपाईँको conversion of forest village into revenue village चाहिँ तपाईँको एक वर्ष अगाडि नै गभर्मेन्टले draft publication stage complete गरिसक्नु भएको छ, तर त्यसको पनि तपाईँको फाइनल पब्लिकेसन चाहिँ भएको छैन। र कुनै पनि ड्राफ्ट पब्लिकेसन स्टेजमा पुगिसकेपछि त्यसको फाइनल पब्लिकेसन चाँडोभन्दा चाँडो गरिहाल्नुपर्छ। त्यसको आरओआर पट्टा वा त्यसको तपाईँको रयती स्ट्याटस जे हुन्छ त्यो चाँडोभन्दा चाँडो गभर्मेन्टले दिइहाल्नुपर्छ भन्ने त्यो कन्डिसन हामीले राखेको थियौँ। अर्को चाहिँ तपाईँको होम्स एरियामा कतिवटा गभर्मेन्टले सर्वे गरेर गभर्मेन्ट ल्यान्ड्सहरू वेस्ट डिक्लेयर गर्नुभएको छ र रिमेनिङ ल्यान्ड्सहरू डक्टर ग्राम्स होम्स स्कुलको अन्डरमा छ। जुन चाहिँ एरिया वेस्ट गरिएको छ त्यो वेस्टेड एरियाजहरू हाम्रो मान्छेहरू धेरै वर्ष जेनेरेसन जेनेरेसनदेखि बसोबास गर्दै आउनु भएको छ, त्यहाँ पनि केही प्रकारको एउटा सेटलमेन्ट राखिदिनुपर्छ भन्ने हामीले यो कुरा यो आजको कमिटीमा आजलाई हामीले यो कुरा माग राखेका थियौँ। यो तिनवटा मुद्दा, मेन तिनवटा मुद्दामाथि चाहिँ आज ल्यान्डको चाहिँ हामीले यो तिनवटा कुरा राखेको